दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दाको आज फैसला हुँदै कस्तो आउला त आदेश, अदालतमा यसरी पेशी चढेको जिकिर। 6 महिनादेखि सम्पर्कमा छैनन् देउवाका भतिजा, प्रदेश सभाले रोक्यो तलब। कान्टारमा भएको माइक्रोबस दुर्घटनामा घाइते जोखिम मुक्त। महोत्तरीमा कारसहित 109 किलो गाँजा प्रहरीको नियन्त्रणमा, चालक फरार। 109 किलो गाँजा प्रहरीले गर्यो नियन्त्रण। कांग्रेसका आधिकारिकताको विवाद सर्वोच्च अदालतमा दायर रिटमा आज सुनवाई हुँदै कस्तो आउला फैसला। पराजयको कारणसहित चुनावी समीक्षा प्रतिवेदन बुझाउन कांग्रेसको परिपत्र। रासपाको सचिवालय बैठक भर्चुअल बस्छ। सरकार बन्न 10 दिन लाग्न सक्छ, मनिष झाको भनाई। सल्यानको लक्ष्मीपुरस्थित पौराणिक कीर्तिश्वरेश महादेव र कमलक्ष्मीको शक्तिपीठ। माओवादी नेता कोइरालाद्वारा राजीनामा। बालेनकी दिदीको अन्तर्वार्ता, बच्चामा बदमास थिएन, ज्ञानी मान्छे जस्तो जे गर्दा पनि सोचेर मात्रै गर्थ्यो। बालेन कहिले बन्छन् प्रधानमन्त्री, रासपाका प्रवक्ताले के भने त? रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता रिट सुनवाईमा। प्रधानमन्त्री बन्न लागेका बालेनप्रति भुटानी शरणार्थी आशावादी, अबको सरकारले मुलुकको भविष्य तय गर्ने आशा। निर्वाचनमा नराम्रोसँग पछारिएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीभित्रैबाट घेराबन्दी। केपी ओलीको राजीनामा माग्नेहरूको दिनानुदिन बढ्दैछ संख्या। रासपाका उम्मेद्वार शाहको उम्मेदवारी खारेजी विरुद्धको रिटमा आज सुनवाई हुँदै रवि लामिछानेको मुद्दाको पनि आज टुङ्गो लाग्ने। धनुषा 1 का रासपाका उम्मेद्वार शाहको विवादमा सुनवाईको निम्ति पेशी चढ्यो, आजै आउँदैछ फैसला, कस्तो आउला त यसको पुरा जानकारी। र रासपाले भन्यो आज समानुपातिको सूची बुझाउँछौँ, नयाँ सरकार गठन गर्न अझै 10 दिन लाग्ने सम्भावना छ। रवि लामिछाने सम्बन्धीको रिटमा सर्वोच्चको सुनवाई, सुवेदी र पोखरेलको इजलासमा पेशी तोकियो। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै दायर गरिएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग पत्र फिर्ता गर्ने निर्णय विरुद्ध परेको रिट निवेदन आज सुनवाई हुन थालेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा उक्त रिटको पेशी तोकिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध विभिन्न जिल्लामा विचाराधीन सहकारी ठगी मुद्दासँगै जोडिएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज सफलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। महान्यायाधिवक्ता भण्डारीले गत पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेश मार्फत लामिछानेमाथि सहकारी ठगी मुद्दा मात्रै कायम राखी संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर प्रकृतिका झुटा मुद्दा हटाउन सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। उक्त निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश गरिए पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले सुनवाई अगाडि बढ्न सकेको छैन। महान्यायाधिवक्ता कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्सामा सरकारी वकिल कार्यालयले भने लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालत निवेदन दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीबाट समानुपातिक सांसद बनेकाहरूको सूची आज निर्वाचन आयोगमा बुझाउने भएको छ। सरकार गठन गर्न भने 10 दिन जति लाग्न सक्ने रासपाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीबाट समानुपातिक सांसद बन्नेहरूको सूची आज निर्वाचन आयोगमा बुझाउने भएको छ। सरकार गठन गर्न भने 10 दिन जति लाग्ने रासपाले जनाएको हो। केन्द्रीय कार्यालयमा आज बिहान पत्रकारहरूसँगको जिज्ञासामा जवाब दिँदै रासपाका प्रवक्ता मनिष झाले सो जानकारी गराएका छन्। समानुपातिक सांसदहरूको सूची टुङ्गो लगाउन र अन्य विविध विषयमा छलफल गर्न रासपाको बैठक बस्दैछ। बैठक अघि पत्रकारसँग कुराकानी गर्दै झाले पहिला हाम्रो प्राथमिकता समानुपातिक उम्मेद्वारको नामावली बुझाउने भएकाले आज हामी त्यो टुङ्ग्याउँछौँ। सरकार गठनको विषयमा सोधिएको जिज्ञासामा उनले केही व्यावहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी रहेकाले नयाँ सरकार बन्न 10 दिन जति लाग्न सक्ने बताएका छन्। उनले भने यसमा सबै कुरा हामीले चाहे अनुसार हुँदैन, संसद सचिवालयले आफ्नो आवश्यक तयारी गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयलाई बुझाउनै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेद्वार मार्फत प्रमाणपत्र उपलब्ध गराउन बाँकी नै छ। यो कुराहरू सबै भएको हुनाले फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत हुने हुनाले म राजसभाको प्रवक्ताले नै सबैको जिम्मेवारी कुराहरू र उनीहरूले कति समय लगाउन सक्नुहुन्छ भन्ने कुरा मैले यहाँनिर यकिन गरेर भन्न सक्दिनँ। हामी एउटा गर्न सक्छौँ कि अझै 10 दिन जति लाग्ला, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। राजसभाको अभूतपूर्व विजयपछि बालेन प्रधानमन्त्री बन्न लागेका हुन्। 36 वर्षीय बालेन र्यापर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिले देशको कार्यकारी प्रमुख बन्न लागेपछि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि बालेनको चर्चा रहिरहेको छ। भारतको बेङ्गलोरको नित्य मीनाक्षी कलेजबाट स्ट्रक्चरल इन्जिनियरिङ मास्टर्स गरेका बालेनबारे भारतीय सञ्चार माध्यमले निकै चासोका साथ समाचारहरू बनाइरहेका छन्। यसै क्रममा बीबीसी हिन्दीले बालेनकी दिदी सुजाता शाहसँग बालेनको बाल्यकाल लगायतको विषयमा कुराकानी गरिएको छ। सुजाता पेन्टर हुन्। यस्तो छ बालेनकी दिदीसँग बुधबार बीबीसीले हिन्दीको लागि इमरान कुसेरीले गरेको कुराकानीको अनुवाद रहेको छ। इमरानले सोध्छन्, सुजाता धेरै धेरै धन्यवाद, चुनावको नतिजा आएपछि तपाईँको भाइ बालेनसँग कुरा हुँदा कस्तो कुरा भयो, के भने उनले? सुजाता भन्छन्, चुनावको दौरानमा उसलाई डिस्टर्ब गर्न चाहन्थेन, त्यसैले धेरैजसो म म्यासेज गर्थेँ। भोटिङको दिन उसलाई कल गरेर कुरा भयो। मेरो सधैँ चिन्ता रहन्छ कि उसले आफ्नो स्वास्थ्यको ध्यान राम्रोसँग राखिरहेको छ कि छैन। एउटा दिदीको नाताले सधैँ आफ्नो भाइमा बच्चा नै देख्छे र उसको फिक्री पनि भइरहन्छ, उनले बताएकी छन्। त्यस्तै ऊ मभन्दा 4 वर्ष कान्छो छ। ऊ हुर्कँदै गरेको मैले देखेको छु। ऊ कति बदमास थिएन। बाल्यकालमै ऊ एउटा ज्ञानी पुरुष जस्तो लाग्दथ्यो। उसको कुरा विचार र जवाफ दिने शैली ठुला मान्छे र वृद्धहरूको जस्तो हुँदथ्यो। सबैजना हाँस्थे र अचम्म पनि मान्थे। ऊ एकदमै सुल्झिएको थियो, कहिले अलमलमा पर्दैनथ्यो। जे गर्नु छ सोचेर मात्र गर्दथ्यो, उनले बताएकी छन्। त्यस्तै सन् 2015मा नेपालमा ठुलो भूकम्प गएको बेला त्यति बेला ऊ एउटा फर्ममा सिभिल इन्जिनियरिङको रूपमा काम गर्दै आएको थियो। भूकम्पपछि माहौल कस्तो थियो तपाईँलाई थाहा नै छ। मेरो श्रीमानले मलाई बङ्गलोर बोलाउनु भएको, तर म परिवार छोडेर आउन चाहन्थेन। ऊ मलाई र मेरो बच्चालाई छोड्न यहाँ आयो। यहाँ आएपछि उसलाई बेङ्गलोरको मान्छे, कल्चर र माहौल मन पर्यो। उसको मोह बच्चा उसको भान्जाप्रति धेरै थियो। उसले त्यति बेलै सोच्यो कि यतैबाट मास्टर्स गरौँ। उसलाई स्ट्रक्चरल इन्जिनियरिङ पढ्नु थियो, किनकि नेपाल भूकम्पको जोखिम भएको देश हो। त्यसैले संरचना कसरी बलियो बनाउने र क्षति कसरी कम गर्ने भन्ने उसको उद्देश्य थियो। त्यसका लागि ऊ बेङ्गलोरको नित्य मीनाक्षीमा पढ्न आएको थियो, उनले बताएकी छन्। राजनीतिमा ऊ पहिलेदेखि नै थिएन। उसले राजनीतिक बारे हामीसँग कुरा पनि गरेन। ऊ आफ्नो मनको दुःख सेयर गर्दैनथ्यो, तर उसको समाधान लिएर हाजिर हुन्थ्यो। जसले इन्जिनियरिङ राम्रोसँग पास गर्यो त्यति बेला ऊ र्यापरको रूपमा धेरै चर्चित थियो। र्याप ब्याटल विनर थियो। उसका र्यापमा सामाजिक मुद्दाहरू र गहिरो शब्दहरू हुन्थे जसले सबैको मन छुन्थे, उनले बताएका छन्। मेरो ड्याडी धेरै राम्रो कवि हुनुहुन्थ्यो। उहाँ आयुर्वेद चिकित्सक भए पनि कविता उहाँको रुचि थियो। उहाँलाई संस्कृतका श्लोकहरू कण्ठस्थ थिए। सायद त्यसैलेको प्रभाव बालेन पनि पर्यो। उसले कक्षा 9 देखि नै नेपालमा र्याप सुरु गरेको थियो। त्यसैले त बच्चाहरूले उसलाई धेरै मन पराउँछन्। वृद्धहरूले त उसलाई भगवानको अवतार नै भन्छन्। हाम्रो समाजमा र्याप भन्नाले गाली गलौज बुझिन्थ्यो, तर बालेनको र्याप एकदमै सभ्य छ। उसको आक्रोश र पीडालाई सभ्य भाषामा निकाल्थ्यो। उसले सडक बालबालिका, सडक बालकका बारेमा पनि गीत गाएको छ, उनले बताएकी छन्। यस्तै गोर्खाको शहीद लखन गाउँपालिका 3 कान्टारमा शनिबार भएको माइक्रोबस दुर्घटनामा घाइतेहरूको भरतपुर स्थित मेडिकल कलेजमा साइन्स शिक्षण अस्पतालमा पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। दुर्घटनामा 9 जना घाइतेलाई गैराती नै त्यहाँ ल्याइएको थियो। अस्पतालका चिकित्सक डाक्टर सुदीप केसीका अनुसार 5 जनाको सघन कक्षमा उपचार भइरहेको छ, जसमध्ये 3 जनाको न्युरो सर्जरी र 2 जनाको सर्जरी सघन उपचार कक्षमा भइरहेको जनाइएको छ। घाइतेमध्ये 7 जना भारतीय र 2 जना नेपाली रहेका छन्। मनोकामना दर्शन गरेर फर्केका 16 जना भक्तजन सवार बापर 01006 8430 नम्बरको माइक्रोबस सडकबाट करिब 200 मिटर तल खसेको थियो। 7 भारतीय घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका डीएसपी उमाशंकर प्रसाद यादवमाथि छानबिन थालिएको छ। यादवलाई छानबिनका लागि जिल्ला प्रहरी कार्यालय जिम्मेवारीबाट हटाएर लुम्बिनी प्रदेश प्रहरी कार्यालयमा हाजिर गराइएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा भर्ना गरिएका 3 जना निर्वाचन प्रहरीबारे विवाद भएपछि लुम्बिनी प्रदेश प्रहरी कार्यालयले उनीमाथि छानबिन थालेको छ। छानबिनका लागि एसपी पुष्प मल्लको नेतृत्वमा समिति गठन गरिएको लुम्बिनीका डीआईजी भूपेन्द्र खत्रीले हामीलाई बताएका छन्। उनले भने छानबिन अवधिभर डीएसपी यादवलाई जिल्लाबाट प्रदेशमा झिकाइएको छ। त्यस्तै उम्मेदवारी खारेज भएका धनुषा क्षेत्र नम्बर 1 का राजसभाका उम्मेद्वार किशोर शाह कमलको मुद्दा सर्वोच्च अदालतमा 7 नम्बर इजलासमा सुनवाई भइराखेको छ। न्यायाधीशद्वय विनोद शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासमा शाहको मुद्दाको सुनवाई हुन थालेको छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको उजुरी परेपछि छानबिनबाट निर्वाचन आयोगका उम्मेद्वार हुन अयोग्य भएको ठहर गर्दै शाहको उम्मेदवारी 19 फागुनमा खारेज भएको थियो। 21 फागुनमा भएको निर्वाचनमा उम्मेदवारी खारेज भए पनि 30,000 भन्दा बढी मत पाएका र निकटतम प्रतिस्पर्धीभन्दा 20,000 मतान्तर शाहको रहेको थियो। शाहले पाएको मतलाई निर्वाचन आयोगले अलग्गै राखेको छ। अन्य प्रतिस्पर्धीबाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मातृका यादवलाई निर्वाचन आयोगले अदालतको फैसला मान्ने शर्तमा विजेता बनाएको छ। अदालतले शाहको उम्मेदवारी खारेजी र सदर गरेमा यादवको सांसद यात्रा सुरक्षित हुनेछ भने अन्यथा शाहलाई मान्नुपर्ने हुन्छ। उक्त मुद्दा सुनवाई भइरहेकाले सर्वोच्च अदालतले आइतबार नै आदेश दिन सक्ने बताइएको छ। त्यस्तै महोत्तरीको रामगोपालपुर नगरपालिका 8बाट नेपाल प्रहरीले 109 किलो गाँजासहित एकजना भारतीय नम्बर प्लेटको कार नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्माका अनुसार सरौसा चोक नजिकैको 20वटा पोसाकमा लुकाएर भारत लैजाँदै गरेको अवस्थामा DL 1 CO 5859 नम्बरको भारतीय कार नियन्त्रणमा लिएको छ। गैराती करिब 11 बजे सुदूरपश्चिम लोकमार्ग हुँदै भारततर्फ लैजाँदै गरेको गाँजा गोप्य सूचनाको आधारमा लागु औषध ब्युरो र इलाका प्रहरी कार्यालय रामगोपालपुरबाट खटिएको प्रहरीको टोलीले गाँजासहित कार नियन्त्रणमा लिएको थियो। कार चालक फरार रहेको र अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। त्यस्तै सुदूरपश्चिम सरकारका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य प्रकाश बहादुर देउवा र 6 महिनादेखि सम्पर्कमा छैनन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि उनको प्रदेशसभा सचिवालयको पनि सम्पर्कमा छैनन्। देउवा निकट काङ्ग्रेस कोइलालीका नेताहरूका अनुसार जेनजी आन्दोलनको 4 दिनपछि उनी अमेरिका उडेका थिए। 11 माघमा भएको राष्ट्रिय सभा सदस्य निर्वाचन अघि नै नेपाल फर्किन्छु भन्नुभएको थियो। देउवा निकट एक नेताले भने तर अझै फर्किनु भएको छैन, अब एक सातापछि आउँछु भन्नुभएको छ। देउवा झन्डै 7 महिनादेखि प्रदेश सभामा बैठकमा उपस्थित छैनन्। सुदूरपश्चिम प्रदेशसभा नियमावली 2080 को धारा 193मा लगातार 10 बैठकमा बिना सूचना अनुपस्थित भए प्रदेशसभा पद नै रिक्त हुन सक्ने कानुनी प्रावधान छ। तर प्रदेशसभा सचिवालयका अनुसार पछिल्लो 7 महिना यता 7वटा मात्रै प्रदेशसभामा बैठक भएको छन्, जसका कारणले देउवाको पद भने यथावत रहेको छ। यद्यपि सम्पर्कविहीन जस्तै भएका देउवाको तलब सुविधा भने प्रदेशसभा सचिवालय रोकेको छ। उहाँ सम्पर्कविहीन भएको धेरै समय भइसकेको छ। प्रदेशसभा सचिवालयकै कर्मचारीले भने अमेरिकामा हुनुहुन्छ भन्ने सुनेका छौँ, तर उहाँ सभामुखलाई केही जानकारी गराउनु भएको छैन। सम्पर्कविहीन प्रदेशसभा सदस्यको तलब भुक्तानी गर्दा प्रश्न उठ्ने देखेपछि हामीले रोक्का गरेका छौँ। उहाँ आउनुभयो भने एकैपटक तलब सुविधा भुक्तानी गर्न सकिन्छ। देउवा काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाका भतिजा हुन्। 2079 सालको प्रदेशसभा सदस्य निर्वाचनमा विजय देउवा सुदूरपश्चिमका मुख्यमन्त्री बन्न चाहन्थे, तर दल नेता हुँदै कमल शाह मुख्यमन्त्री भएपछि देउवा भौतिक पूर्वाधार विकास मन्त्री भएका थिए। केन्द्रमा एमाले र काङ्ग्रेसको सरकार बनेपछि देउवा दलको नेता हुँदै मुख्यमन्त्री बन्ने चर्चा चलेको थियो, तर सङ्घीय सरकारमा उनी कार्की आर्जु राणा देउवा परराष्ट्र मन्त्री बनेपछि नेता फेर्न देउवा दम्पति नै तयार नभएको चर्चा रहेको छ। त्यस्तै नेपालको पश्चिम क्षेत्रबाट आज बिहानैदेखि वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिम न्यूनचापीय प्रणालीको प्रभावले पश्चिमबाट सुरु भएको वर्षा बिस्तारै पूर्वतर्फ सर्दै गएको छ। विभागका सूचना अधिकारी दिनकर काश्यपले पश्चिम नेपालको डडेलधुरा, डोटी, आछाम, बाजुरा, बझाङ, गुल्मी, कास्की, तनहुँ, पाल्पा, अर्घाखाँची, मनाङ लगायतका क्षेत्रमा आज बिहानदेखि वर्षा भइरहेको जनाउँदै वर्षा गराउने उक्त प्रणाली अहिलेसम्म चितवनसम्म आइपुगेको बताएका छन्।